ख्रिस्टियन अभिवादन, सबैजनालाई जय मसीह। दोस्रो अधिवेशन तथा छैठौँ वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू र उपस्थित राप्ती नगरपालिका अन्तर्गतका र छिमेकी नगरपालिकाका पास्टरज्यूहरू सबैजनालाई फेरि पनि ख्रिस्टियन अभिवादन जय मसीह भन्न चाहन्छु। र आजको यस दोस्रो अधिवेशनसम्म हामी आउँदै गर्दा हामीले 6 वर्ष अझ यो स्थापना भएको अझ अगाडिदेखि नै हो, तर आधिकारिक रूपमा हामीले नेपाल सरकारमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर सञ्चालन गरेको पनि 3 वर्ष भइसकेको छ। अब आज अधिवेशन भएर नयाँ कमिटी गठन हुँदैछ र अब बन्दै गरेको नयाँ कमिटीलाई अहिलेदेखि नै बधाई भन्न चाहन्छु। हाम्रो उपाध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, उहाँले पनि आफ्नो इच्छा प्रकट गरिसक्नु भएको छ। अधिवेशन भएको कारणले गर्दा यसको एउटा प्रक्रिया छ। यो संस्थागत भएको कारणले गर्दा, संस्था भएको कारणले गर्दा अनि त्यो प्रक्रियागत रूपमा हामी जानुपर्ने हुन्छ। अनि हाम्रो 5वटा भाइटल पोस्टहरू रहेको छ। अनि 5वटा भाइटल पोस्ट, अनि त्यसपछि अध्यक्ष उपाध्यक्ष एक एकजना मात्रै हुन्छ है। उपाध्यक्ष एकजना हुन्छ, अध्यक्ष एकजना, सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना, त्यसपछि 8जना सदस्य गरेर हाम्रो 13जना कमिटी, 13जनाको कमिटी आज हामीले गठन गर्नुपर्ने हुन्छ हाम्रो सबै वडाहरूलाई समेटेर। अनि त्यसरी जाँदै गर्दाखेरि एरियागत रूपमा विभिन्न क्षेत्रहरू समेटेर हामी जानुपर्ने हुन्छ। र एउटा कुरा चाहिँ म के भन्छु भने म पनि सचिवमा रहेर काम गरेको कारणले गर्दा मैले अध्यक्षमा दाबी गर्नु मैले सकिन्छ, तर मैले भ्याउँदैन। त्यस कारणले गर्दा म कुनै पनि पोस्टमा दाबी गर्दैन। तर जो जतिजना तपाईँहरूले आफ्नो इच्छाहरू प्रकट गर्नुहुनेछ अब अधिवेशनमा होइन, अब यो हाम्रो पुरानो कमिटी विघटन भइसकेपछि त्यसपछि तपाईँहरूले जतिजनाले इच्छा प्रकट गर्नुहुन्छ र तपाईँहरू जतिजना आउनुहुन्छ अनि यो संस्थालाई विधान अनुसार रहेर कार्य गर्नका लागि अहिलेदेखि नै म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि बिचमा चाहिँ मेरो सचिव पद हराएको थियो होइन, लगभग 1 महिना जति हरायो होइन। म काठमाडौँ गएर फर्किँदाखेरि एक रातमा नै सचिव छैन, साधारण सभामा सचिव चाहिँ अर्कै सचिव तोक्नुपर्छ भनेर मोटामोटी मौखिक रूपमा गर्नुभएछ होइन। सायद माइनरमा चाहिँ लेख्नु भयो कि भएन, तर साधारण सभा चाहिँ अधिवेशन होइन है, साधारण सभाबाट त्यो हुँदैन थियो। यसमा उहाँहरूले पर्पोजफुल्ली गर्नुभएको भन्ने मलाई लाग्दैन, किनकि म अलिक व्यस्त भएको कारणले गर्दा अब चाहिँ कार्यवाहक अथवा फलानालाई सचिव बनाऊ है भनेर निर्णय गरेको, अपरझटमा निर्णय गरेको हुनसक्छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ संस्था विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको कारणले गर्दा हाम्रो विधान अनुरूप रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र यो विधानले हाम्रो क्रिस्चियन समुदायमा काम गर्नका निम्ति कुनै पनि क्षेत्रमा रोक्दैन होइन। चर्च भवन निर्माण होस्, तालिमहरू सञ्चालन गर्नुहोस्, अनि अरू सेमिनारहरू सञ्चालन गर्न, अनि यो विधानले कतै पनि रोक्दैन। हाम्रो विधानमा स्पष्टसँग सबै कुरोहरू उल्लेख भएको छ। त्यसकारण अनि हाम्रो संस्थालाई विधान अनुसार सञ्चालन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र मैले केही महिना अगाडि राजीनामा दिएँ, किनकि म आफूले धेरै क्षेत्रमा धेरै पदमा रहेर बस्नु उचित मलाई लागेन, किनकि म आफैले पनि भ्याउँदैन, म धेरै ठाउँमा छु। त्यस कारणले गर्दा समय दिन सक्ने तपाईँहरू जो कोही आउन सक्नुहुन्छ र राप्ती नगरको हाम्रो लगभग 90 देखि 100वटा मण्डलीहरू छन्, सबै मण्डलीहरूको पक्षमा हितमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। त्यसको निम्ति मेरो तर्फबाट मैले जति सक्छु होइन, म एकदमै साथ दिनेछु। र अब केही समयमा हाम्रो यो कमिटी विघटन हुँदैछ, अनि त्यसपछि तपाईँहरूले आफ्नो आफ्नो इच्छाअनुसार आफूलाई लागेको, आफूलाई कुन पदमा आउने इच्छा छ तपाईँहरूले आफ्नो कुरा राख्न पाउनेछ, किनकि यो अधिवेशन हो होइन। अधिवेशनमा हाम्रो जति दर्ता भएको मण्डलीहरूको एकजना प्रतिनिधि हुन्छ, अनि प्रतिनिधिले, मण्डलीको प्रतिनिधिले यहाँ जुनसुकै पदमा पनि दाबी गर्न पाउँछ, अर्थात् आफ्नो इच्छा राय प्रकट गर्न सक्नुहुन्छ भन्दै अनि आजको यो अधिवेशनमा, साधारण सभा तथा अधिवेशनमा अनि यो समयमा तपाईँहरूको बिचमा केही आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएको लागि सञ्चालकज्यू लगायत कमिटीलाई विशेष धन्यवाद दिँदै अब फेरि हामी अधिवेशनमा अरू अरू प्रोग्रामहरू छ। अब हाम्रो वार्षिक प्रगति प्रतिवेदनहरू हुनसक्छ, हामी सुन्नेछौँ र यहाँहरूसँगै म सहभागी हुनेछु। हुन्छ, सबैजनालाई जय मसीह।